साथीहरू, मैले चाहिँ यसरी बनाएँ है त लेग पिस।
हेलो साथीहरू, नमस्ते, स्वागत छ यहाँलाई मेरो अर्को नयाँ भिडियोमा। अनि साथीहरू सन्चै हुनुहुन्छ होला, आराम कुशल नै हुनुहुन्छ होला। म पनि आराम कुशल सन्चै नै छु भन्नु पर्यो। अनि साथीहरू, आजको भिडियो के कस्तो हुन्छ अन्तिमसम्म हेरिदिनु होला है त। नयाँ नयाँ साथीहरू हुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, भिडियो मन परेमा लाइक पनि गरिदिनु होला। आज चाहिँ म चिकनको यो रोस्ट बनाउँदैछु, चिकन रोस्ट बनाउँदैछु। अनि यसलाई चाहिँ म अब मेरिनेट गर्नु लागेको मसला ससला लाएर। अनि यो कसरी बनाउँछु है त म साथीहरू, मेरो सिम्पल पाराले बनाउन लागेको, म तपाईँहरूलाई यसको रेसिपी पनि सेयर गर्छु है। साथीहरू, मैले चाहिँ यहाँनिर लगाएँ नुन अनि यो जिरा धनियाँको धुलो अनि अलिकति बेसार, अनि त्यसपछि लगाएँ यो लसुनको पेस्ट। अब यसलाई म मजाले मोलेर राख्छु 1-2 घन्टा जति। मैले चाहिँ यसलाई पहिले नै बोइल गरेर राखिसकेको छु, हल्का हल्का झन् पाक्ने गरी नै मैले बोइल गरिसकेको छु। मैले चाहिँ यत्तिको यो मेरिनेट गरिसकेँ। अब यसलाई म राख्छु 1-2 घन्टा जति। अनि मैले चाहिँ मजाले यसरी भित्रभित्र लगाइदिएँ मसलाहरू। म चाहिँ सिम्पल तरिकाले यो अन्डाहरू दहीहरू केही पनि नलाइकन म यसलाई यत्तिकै फ्राई गर्छु। मैले चाहिँ यो मेरिनेट गरेर राखिसकेको थिएँ अघि नै। यो चाहिँ लगभग 2 घन्टा जति भइसक्यो। अब यसलाई म तार्दैछु। मैले चाहिँ यो अघि मेरिनेट गरेको फ्राई गर्न थालिसकेँ साथी। मैले चाहिँ यत्तिको रातो बनाउँछु, मलाई चाहिँ किनभने अलिक खरे खरेको कुरुम कुरुम नै मनपर्छ। अनि मैले चाहिँ एउटा एउटा गर्दै फ्राई गर्दैछु साथीहरू। म चाहिँ भोइस ओभर गर्दैछु किनभने केटाकेटीको उतापट्टि स्कुल नजिकै छ, त्यही भएर चाहिँ हल्ला भइरहेको थियो। अनि मैले चाहिँ यसरी बनाउँदैछु। अनि यो मैले बनाइसकेँ। अब यसमा म यो हल्का यसलाई म ग्रेभी बनाउँछु। अनि मैले काटेर राखेको प्याज लसुनहरू पनि छ यहाँनिर, यति बनाएँ। अनि मैले सुरुमा चाहिँ प्याज लाएँ, अनि त्यसपछि मैले लाएँ यो कडी पत्ता। अनि अब यसलाई म रातो रातो हुने गरी प्याजलाई म पुर्याउँदैछु साथीहरू। मेरो चाहिँ सिम्पल तरिका हुन्छ खानाहरू बनाउने आफ्नै तरिकाले, अनि त्यही पनि म यहाँ भिडियो बनाएर पोस्ट गर्दैछु साथीहरू। अनि मैले लाएँ टमाटर काटेर राखेको, अनि डल्ले खोर्सानी लगाइदिएँ पिरोको लागि हल्का, अनि लसुनको पेस्ट, जिरा धनियाँको धुलो, बेसार, अनि त्यसपछि लाउँछु म नुन। अनि म मजाले यो मसला पाक्ने गरी चलाउँदै म एकछिन पकाउँछु। अनि यो पनि मसलाहरू पनि पाकेर यत्तिको भयो साथीहरू। अब म यसमा लाउँछु थोरै हल्का पानी ग्रेभी बनाउनलाई। अनि मैले अघि त्यो बोइल फ्राई गरेर राखेको चिकनलाई राखेर पनि मैले बनाइसकेँ साथीहरू। अनि मैले प्लेटमा चाहिँ यसरी, अनि मैले चाहिँ बनाएर यसरी प्लेटमा राख्दैछु। हेर्नु न कति मजाको भएको छ साथीहरू, चिकन लेग पिस भनौँ कि के हो। अनि मैले यो टमाटरको चटनी बनाएँ, योसँग खानको लागि रेडी भयो साथीहरू। अनि आजको मौसम चाहिँ यस्तो मजाको भएको छ कि साथीहरू, न घाम चर्केको छ न पानी परेको छ, शीतल दिन छ। यो चाहिँ मेरो नजिकैको खेतबारीहरू देखाउँदैछु साथीहरू, हरियाली भएर चाहिँ।
यहाँ चाहिँ ड्रागन फ्रुट कति मजाले फलेछ हेर्नु साथीहरू, टिप्ने बेला हुनु हुन आँटेछ, पाकेछ मजाले। यहाँ त कत्रो कत्रो दुईटा यहाँनिर पनि छ।
यहाँनिर पनि कत्रो कत्रो फलेको, यहाँनिर पनि, यहाँ झन् कति धेरै फलेको। यो चाहिँ छेउमै हो, घर छेउमै यहाँ दिदीले रोप्नु भएको, कति मजाले फलेको। यो चाहिँ नयाँ बोट भन्दा नि यो 2 वर्ष भयो होला फल्न थालेको। त्यहाँ पनि छ। ए यो चाहिँ सेतो खालको होला। कस्तो मजाको आज दिन भएको छ। उज्यालो।
साथीहरू, यो चाहिँ अर्को दिनको भिडियो। आज चाहिँ मजाले घाम लागेको थियो अनि क्लियर देखिरहेको थियो कि आकाश पनि। अनि यहाँ चाहिँ घाम लागेर म चाहिँ आज बजारतिर जानुपर्ने काम भएर चाहिँ भिडियो बनाउँदै बनाउँदै हिँड्दैछु साथीहरू। यो चाहिँ खेतबारी हेर्नु न कति हरियाली देखेको के आनन्द, यस्तो गर्मीमा पनि शान्त मन चाहिँ शीतल हुने क्या यो हरियाली देख्दाखेरि। अनि म चाहिँ आनन्द लिँदै खेतको बिच बाटोमा हिँड्दैछु साथीहरू। हेर्नु न कस्तो दामी देखेको छ नि हरियाली। धानको हेर्नु न, धान लह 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 हावाले कस्तो मजाले देखिएको क्या हावा लागेर। अनि यो चाहिँ धान फल्ने बेला झन् राम्रो देखिन्छ।